नमस्ते। जीवनमा तपाईलाई कसैले सकारात्मक कामको लागि सहयोग गरेन, राम्रो कामको लागि साथ दिएन भनेर कृपया दुखाउन नगर्नुहोस्। मान्छेले के भन्छ भन्नेतिर पनि नसोच्नु होला। मान्छेले त जसलाई पनि जेसुकै भन्छ, मान्छेको मुख थुन्न सकिँदैन। तर आफ्नो सकारात्मक कुरोमा, आफ्नो लक्ष्यको लागि तपाईँहरू लागिरहनुहोस्। र प्रसङ्ग यहाँहरू समक्ष म राख्न चाहन्छु। दुईजना बाबु छोरा थिए अरे। तिनीहरूले आफूसँग भएको गधा चाहिँ बजारमा लगेर बेच्ने सोच गरेछन्। अनि बाबु छोराले घरदेखि गधा फुकाएर लिएर गएर बेच्न लाँदै गरेछन्। अनि बाउ छोराले बाउ अघि अघि छोरा पछि पछि त्यो गधालाई चाहिँ डोर्याउँदै बजारतिर लिएर गएछन्। अलिक परतिर गएपछि मान्छेले उनीहरूको त्यो दृश्य देखेर भनेछन्, हेर बिचरा ती सानो नानीको हालत भएछ, त्यस्तो सानो नानीलाई गधा डोर्याउन लागेछन् बाउले, कस्तो फटा बाउ रहेछन् भनेर भनेछ। अनि बाउले यसो सोचेछ, हुन पनि हो, यो छोरो सानै थियो। त्यसपछि बाउले सोचेछ छोरोलाई गधामाथि चढाएर अनि गधा आफू डोर्याउनु पर्यो भनेर सोचेछ बाउले। अनि छोरोलाई माथि गधामाथि राखेर बाउले गधा डोर्याउँदै डोर्याउँदै गएछ। अलिक परतिर पुगेपछि फेरि केही मान्छेले भन्यो, हेर त्यस्तो जवान छोरोलाई चाहिँ गधामाथि राखेर बुढो भएको बाउ चाहिँ हिँडेर चाहिँ कहिले बजार पुग्ने हो, यस्तो पाप गरेछन् भनेर भनेछ फेरि केही मान्छेले। छोरोले पनि सोचेछ, ओहो मैले त गल्ती पो गरेछु क्या बाउलाई हिँडाएर भनेर छोरो चाहिँ गधादेखि ओर्लेर बाउलाई गधामा चढाएछ। अनि छोरोले डोर्याउँदै गएछ गधालाई चाहिँ बाउमाथि बाउलाई चाहिँ गधामाथि राखेर छोरोले चाहिँ गधा तान्दै तान्दै गएछ। अलिक पर गएपछि फेरि केही मान्छेले चाहिँ ओहो हेर के साह्रो दुष्ट मान्छेहरू, बाउ चाहिँ गधामाथि बस्ने छोरोलाई चाहिँ डोर्याउने गरेछन्, साह्रै खत्तम रहेछन् यी मान्छेहरू त भनेर भनेछन् फेरि केही मान्छेले। अनि बाउले यसो सोचेछ, ओहो लु त यसो पनि भएन, अब यसो गरौँ, अब छोरोले बस्दा पनि भएन, बाउ बस्दा पनि भएन, अब बाउ छोरा दुवैजना बसौँ भनेर चाहिँ दुवैजना गधामा बसेर बजारतिर गएछन्। अब जाँदै जाँदै गए, अलिक परतिर गएपछि फेरि केही मान्छेले के भन्छ भने, ओहो हेर निर्दयी पापीहरू, त्यो गधाले बोल्न सक्दैन भनेर हेर त्यो गधालाई कति बोझ बोकाएको, बाउ यस्ता भुस्ती गरेर चाहिँ गधामाथि चढेर बसेछन्, निर्दयी पापीहरू भनेछन् केही मान्छेले। ओहो हो लु यो त पाप भएछ भनेर फेरि उनीहरू ओर्लेर अब के गर्ने त, तान्दा पनि भएन, डोर्याउँदा पनि भएन, न बाउ बस्दा भयो न छोरा बस्दा भयो, अब के गर्ने भनेर सोचेछन्। अनि एउटा जुक्ति लगाएछ बाउले, ल त्यसो भए ठिकै छ, अब हामीले डोर्याउँदा पनि भएन, चढ्दा पनि भएन, अब यो गधालाई बाँधौँ अनि बाँधेर चाहिँ गलमा बोकेर लैजाउँ भनेछ। अनि बाउले जुक्ति लगाएछ, बाउ छोरा दुईजना भएर चाहिँ गधालाई बाँधेर खुट्टा बाँधेर चाहिँ काँधमा भार लाएर चाहिँ गल लाएर गधालाई डोर्या कहाँ झुन्ड्याएर लिएर गएछन् बजार। बजारमा पुग्दै गए, मान्छेले गलल हाँसेछन्। हाँस्दै हाँस्दै गए, बजारमा पुगिसकेपछि मान्छेले फेरि के भनेछ भने, ओ थुक्का त्यस्तो मरेको गधा लिएर आएछ घरदेखि, यस्तो गधा त कसले किन्छ, नकिन्ने भनेर चाहिँ कसैले पनि गधा किन्न मानेछन्। अनि बाउको पालो रिस उठ्छ, अलिक परतिर गएर खोलामा लगेर पुर्दैछ, खोलामा लगेर बगाइदिएछ। हो यस्तै प्रकारले चाहिँ मान्छेले तपाईँको कुरा काट्न पछि पर्दैनन्, जुनसुकै अवस्थामा तपाईँको कुरो मान्छेले काटि नै हाल्छन्। मान्छेले के भन्छन् भन्नेतिर कृपया नलाग्नुहोस्, आफ्नो सत्मार्गमा लाग्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, आफ्नो उद्देश्य र भिजन क्लियर राख्नुहोस्।